फ्रेन्ड्स, यो चाहिँ चाराली चोक हो होइन। यहाँबाट तलतिरपट्टि चाहिँ अब भद्रपुर जाने बाटो छ। सिधै त्यो अब काँकडभिट्टा मेची पुल भइहाल्यो होइन। अब हामी चाहिँ यता उत्तरतिर लाग्नेछौँ यो चारालीबाट। फ्रेन्ड्स, अहिले यो ब्लगको स्टार्टिङ चाहिँ मैले चाराली चोकबाट सुरु गर्दैछु होइन। फ्रेन्ड्स, यो ब्लग चाहिँ अब म कन्यामसम्मको बनाउनेछु। अब यो कन्यामसम्मको अब यो बाटो होइन, यो मेची राजमार्ग हुँदै अब कन्यामसम्मको जाँदै गरेको बाटो यहाँहरूलाई म देखाउँदै लानेछु के कस्तो हुने रहेछ यो ब्लग होइन। Let's watch it out friends. मैले भ्लगिङ पनि गर्दै होइन यो मेची राजमार्गमा यसरी बाइक कुदाउँदैछु, रमाइलो लागिरहेछ फ्रेन्ड्स। अब कोशी हाइवे भन्दा चाहिँ मेची हाइवे चाहिँ अलिकति साँघुरो छ होइन, सानो छ भनौँ न। त्यही पनि फ्रेन्ड्स अब त्यति चाप चाहिँ छैन जस्तो लाग्यो, ठिकै छ यतिको होइन, रमाइलो हुन्छ जस्तो छ आजको यो यात्रा हाम्रो। म यहाँहरूलाई अब यो कन्यामसम्मको ब्लग होइन यहाँहरूलाई देखाउँदै ब्युटिफुल सिनेरी हो। यो चाहिँ राम्रो पक्ष भएन क्या, गाडीबाट यार फोहोरहरू फालिदिने। जस फ्रेन्ड्स, म यहाँहरू सबैलाई एउटा अनुरोध होइन, मेरो सानो अनुरोध गर्न चाहन्छु। जस हामीले अब गाडीमा यही कोही यात्रा गर्दैछौँ भने अब जस प्याकेट फुडहरू केही पनि अब बाटोतिर चाहिँ नफ्याल्नु होला होइन। एउटा हाम्रो सहरको कुरो पनि बनाउँछ, सहरको सुन्दरतामा पनि अलिकति फरक पारिरहेको हुन्छ यस्तो कुराहरूले। अब यो सानसानो इनिसिएटिभहरू हामीले गऱ्यौँ भने नै अरूले पनि सिक्दै जाने हो। ल के हो यहाँ एक्सिडेन्ट भयो कि क्या हो? ल टेम्पो त कचाकिचिक छ त, निकै ठुलो एक्सिडेन्ट भएको रहेछ।
ट्रक र टेम्पो जस्तो छ है ट्रिपरले।
फ्रेन्ड्स, टिप्पर र टेम्पोको डरै जुदाइ भएको रहेछ यहाँ त। यस बाटो अलि साँघुरो साँघुरो पनि छ होइन यताको, त्यही भएर पनि अब राइडिङ चाहिँ अलि विचार गर्नै पर्छ जस्तो लाग्छ मलाई यो साइडमा है। निकै नै ठुलो टेम्पोलाई चाहिँ क्षति भएको रहेछ टिप्परलाई भन्दा पनि। फ्रेन्ड्स, यो चाहिँ बुधबारे बजार यहाँनिर अब देख्न सकिन्छ फ्रेन्ड्स। अब निकै ठुल्ठुलै रहेछ यो मेची हाइवेमा यो बजार है। अघि हाम्रो यो पूर्वतिरको बजारहरू पनि जस नामहरू बारको हिसाबले राखेको क्या पुरै, काहीँ आइतबारे काहीँ मङ्गलबारे है। यहाँ चाहिँ बुधबारे रहेछ। यो सायद हाट बजारहरू लाग्ने दिनको हिसाबले राखेको हुनसक्छ यो नामहरू। निकै नै राम्रो बजार छ फ्रेन्ड्स यो। बाटो पनि यतातिर अलिक चौडा पारिएको है सहर बजारको। ल यो पुल चाहिँ कस्तो साँघुरो साँघुरो पाराको रहेछ। यस यत्रो बुधबारे बजार कट्ने बित्तिकै यो होइन अब लगभग लगभग अब हामी चाहिँ डाँडाको छेउछाउ लगभग आउँदैछौँ। इलामको कन्याम त अब नेचुरल ब्युटीको हिसाबले पनि निकै नै अब सुन्दर है। अनि त्यहाँमाथि अब नेचुरल ब्युटी त छँदै नै छ, त्यहाँमाथि अब पिकनिक खाने मान्छेहरूको होइन चिया बगानको हिसाबले पनि निकै नै अब फेमस ठाउँ हो क्या यो। अब जस्तै यहाँको नम्बर 1 क्वालिटीको अर्थोडक्स चियाहरू चाहिँ अब यस युरोप कन्ट्रीतिर यस सप्लाई हुन्छ भनेर मैले सुनेको थिएँ होइन। ल उकालो बाटो पनि आयो। यस मेरो साइन गाडीले चाहिँ मलाई साथ दिएकै छ क्या अहिलेसम्म नि। मलाई आजसम्म फिल गराएको छैन कि यो साइन गाडी हो, 125 सिसीको गाडी हो भनेर मलाई फिल भएको छैन। जस अहिलेसम्म मलाई यो गाडीमा धेरै ठाउँमा मैले गइसकेँ, धेरै ठाउँमा मैले भ्लगिङहरू पनि गरिसकेँ यही बाइक मार्फत होइन। जस रमाइलै भइरहेको छ आजसम्म चाहिँ। फ्रेन्ड्स, अब चियाबारी चाहिँ यहीँ साइडबाट सुरु हुँदो रहेछ। यो साइडको दायाँ पनि चियाबारी, बायाँ पनि चियाबारी होइन, पुरै चियाबारी नै चियाबारी छ यहाँनिर चाहिँ। फ्रेन्ड्स, अहिले त भर्खर हामी अब उक्लिँदैछौँ होइन। अब कन्याम आउनु त अझै निकै नै छ। अब जस मैले देखेका कुराहरू यहाँहरूलाई म सेयर गर्दै देखाउँदै लानेछु फ्रेन्ड्स। अरे यार, यहाँको सिनेरियो देखेर त म लुप्त भएँ पुरै। फ्रेन्ड्स, अब निकै नै अब स्वच्छ सुन्दर देखिन्छ क्या यहाँबाट देखिएको सिनेरीहरू पनि। पुरै उकालो आयो अहिले चाहिँ। चढ मेरो बसन्ती, चढ चढ चढ, नाइ नाइ नगर है।
आहा, तान्यो तान्यो, निकै उकालो थियो कि यहाँनिर। जस उकालो ओह्रालो होइन, यस्तो बाटोहरूमा जस रमाइलो हुन्छ। मेरो बसन्तीले मलाई साथ दिएकै छ अहिलेसम्म चाहिँ। अरे यहाँबाट त खतरा देखिन्छ त हौ, उकाली ओह्राली भन्ने गीत पो आयो त हौ। उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै खोला नदी सागर तर्दै। एउटा सानो try. Friends, look at the road. आमामामा, यहाँबाट देखिएको सिनारियो चाहिँ, नेचुरल आँखाले देखिएको सिनारियो चाहिँ एकदम असम छ है फ्रेन्ड्स। अब क्यामेरामा कस्तो के आइरहेको छ होइन, यहाँबाट देखिएको भ्यू चाहिँ असम फ्रेन्ड्स। अब चाहिँ उकालो उकालो सुरु हुन थाल्यो। अब उकाली ओह्राली भन्ज्याङ चौतारी होइन, यस्तै यस्तै हो। हामी चाहिँ अब कस्तो भने अब रस गरेर चाहिँ मैले कुदाइरहेको छैन होइन, आफ्नै तालमा आफ्नै हिसाबले कुदाइरहेको छु। यस रस गर्नु राम्रो पनि होइन जस्तो लाग्छ मलाई चाहिँ है। अब के को लागि रस गर्नु होइन, बिस्तारै इन्जोय गर्दै जाने हो। यस अलि बाटो चाहिँ नागबेली सडकहरू भएको है, यस रमाइलो छ फ्रेन्ड्स। अब बाटो चाहिँ अलिक साँघुरो साँघुरो छ होइन यो साइडको। अब यो कोशी राजमार्गभन्दा चाहिँ मेची राजमार्ग अलिकति साँघुरो छ है, त्यही पनि बाटो चाहिँ राम्रै छ है, पिचको बाटो है। जस यो यतिको भनेको धेरै राम्रो बाटो हो हामी राइडरहरूलाई होइन चाहिने। अब यतिको धेरै राम्रो बाटो छ। आहा, स्लाइडिङ गर्दै जानु रमाइलो हुने रहेछ हौ। ल यहाँनिर एउटा गेट पनि रहेछ है, निकै राम्रो गेट बनाएको रहेछ। जिल्ला ट्राफिक कार्यालय इलामको अनुरोध। यस ट्राफिक होर्डिङहरू होइन, ट्राफिक क्याम्पेनहरू चाहिँ ठाउँ ठाउँमा देखेँ क्या मैले। यो चाहिँ एउटा राम्रै पक्ष हो। यस्तो बाटोहरूमा चाहिँ अलिकति ट्राफिक क्याम्पेनिङहरू चाहिँ गरेकै राम्रो जस्तो लाग्छ मलाई चाहिँ। फ्रेन्ड्स, यो बाटोमा राइड गर्दाखेरि चाहिँ अलिकति हामीले भेडाटार गए जस्तो पनि भ्यू आउँदो रहेछ यहाँनिर नि। अलिक बाटो चाहिँ साँघुरो छ होइन त्योभन्दा, तर त्यही पाराको क्या नागबेली सडकहरू, घुम्ती मोडहरू होइन, आहा पुरै लाम लस्कर छ त हौ यहाँ त, गाडीको त पुरै जामजाम हुँदो रहेछ। घुम्ती मोडहरू चाहिँ पुरा त्यो भेडाटार गए जस्तो फिल आउने क्या यतातिरको नि। अरे यार, बसले बाटो दिन्छ कि दिँदैन हौ। यस्तोमा टर्निङमा ओभरटेक गर्नु पनि गिदी नै हुन्छ फेरि, उताबाट गाडी आइदियो भने स्वाट्टै टेन्सन हुन्छ फेरि। बरु एकछिन वेट गर्ने अनि हेर्ने अनि बढ्ने हो क्या, हतार गर्ने कामै छैन। आफ्नो चाहिँ सिद्धान्त यस्तै यस्तै छ फ्रेन्ड्स है। ल अब चाहिँ हामी बढियो है, बढियो। यहाँ त मलाई एउटा गीतको पो याद आयो त पुरै। बाइरोडको बाटोमा धुलो उडाउँदै ट्याक्सी गुडाउँदै, बाइरोडको बाटोमा धुलो उडाउँदै, आहा। जस घुम्ती मोडहरू रमाइलो छ क्या यहाँको नि, कुदाउनु पनि त्यतिकै मलाई आज जस मन प्रफुल्लित भइरहेको छ यो बाटोमा राइड गर्नलाई होइन। फ्रेन्ड्स, यो बाटोमा चाहिँ राम्रो बाटो मात्र होइन होइन, बिग्रेको बाटोहरू पनि छ, यसो खाल्डाखुल्डी बाटोहरू पनि निकै नै रहेछ है। तर हामीले अब जस यता इलामको यदि अब प्लानिङ गर्दैछौँ भने चाहिँ सबै कुरा विचार गरेर आउनु होला। बाटो अलिक साँघुरो साँघुरै छ होइन, त्यही माथि अब काहीँ पिच बाटो, काहीँ अब खाल्डाखुल्डी भएको बाटो, त्यस्तै त्यस्तै छ। काहीँ ग्राभेल बाटो पनि अलिअलि छ कोही कोही ठाउँमा। प्रायः चाहिँ अब धेरै ठाउँमा पिच बाटो नै छ। जस सबै कुरा जस यस्तै यस्तै छ फ्रेन्ड्स, सबै कुरा समेटेर म देखाउने प्रयास गर्दैछु।
भाइले पानी छिट्दै रहेछ बाटोमा धुलो नउडोस् भनेर। अरे हो, कहीँ ग्राभेल कहीँ पिच सर। कुटी डाँडा अरे, कुटी डाँडा 8 किलोमिटर। वाउ फ्रेन्ड्स, यहाँबाट देखिएको सिनेरियो चाहिँ है अगाडिपट्टिको सही छ।
घाँसको त्यो रातो रातो कलरको त्यो उब्ज्यो नि
यो झन् यो घाँस होइन क्या, यसलाई अम्रिसो भन्छ। यो कुचो बनाउँछ नि, कुचो बनाउँछ नि, पुरै त्यो अम्रिसोको पुरै आइरहेको छ क्या, रातो रातो भएर फुलेको रहेछ अम्रिसो।
त्यो सुनमाथि सुगन्ध छ कलर
यही त अब अलिक ठुलो भएपछि अब अलिक छिपिन्छ अनि कुचो बनाउँछ क्या यसकै काटेर, अम्रिसो त्यसैलाई भन्छ, बुझ्यौ। ल यहाँ चाहिँ अलिक ढुङ्गाहरू पनि झर्दो रहेछ माथिबाट, तेरि ढुङ्गा झऱ्यो भने त बिजोक हुन्छ। अरे हो, यहाँ ट्र्याक्टर पनि देख्नु पाइयो यहाँ माथि।
त्यो माथिबाटै झरेको ढुङ्गाहरू हो त।
माथिबाट झर्दो रहेछ ढुङ्गाहरू। जस काहीँ राम्रो बाटो पनि काहीँ बिग्रेको बाटोहरू पनि यस्तै यस्तै छ। यहाँको चाहिँ खतरा रहेछ है यो, क्या दामी हौ यो चट्टान निकै मिहिनेत गरेर बनाएको होला है बाटो
पुरै फोडेको छ अनि
हो। फ्रेन्ड्स, अब यो चट्टानवाला बाटो चाहिँ निकै नै फोडेर बनाएको रहेछ यहाँनिर। त्यो धेरै मिहिनेत गऱ्यो होला बाटो बनाउँदाखेरि। यायाखा रेस्टुरेन्ट अरे। यहाँबाट देखिएको भ्यू चाहिँ असम फ्रेन्ड्स, एकदम असम। यो शानदार छ क्या, मनको थकावट यो हुन्छ नि, स्याडनेसहरू सबै हराएर जान्छ क्या यस्तो देखियो भने चाहिँ नि, पुरै आनन्द आउने क्या भ्यू नै त्यस्तै खालको छ यहाँबाट देखिने भ्यूहरू। ल यहाँ पनि बाटो विस्तारको कामहरू कति हुँदै रहेछ होइन।
पुरै खिचेर थाकिसक्यो। कस्तो दामी हो कि।
जस यहाँबाट देखेको भ्यू चाहिँ जस शानदार छ क्या यहाँबाट देखेको भ्यू चाहिँ। बाइकमै राइडिङ गरेर घुम्ने होइन, यो एउटा मेरो प्यासन पनि हो। त्यही माथि अब यो भ्लगिङहरू अहिले जोडेको छु होइन, यहाँ आए पनि मैले यो भ्लगिङ गरेको ठाउँ, घुमेको ठाउँहरू यसो अब एक्सप्लोर पनि गर्दै जाँदैछु।
कस्तो दामी।
डाँडामा माथि माथि हेर्दाखेरि चाहिँ अब जङ्गल पनि त्यस्तै बाक्लो जङ्गल है, सही रहेछ है कुटी डाँडा। जस्तो नाम अब त्यस्तै ठाउँ पनि क्या पुरै राम्रो लाग्यो क्या जस यो ठाउँ एउटा भन्ज्याङ टाइपको नै रहेछ यो डाँडा पनि। यो ठाउँलाई चाहिँ भन्दो रहेछ कुटी डाँडा, जस फराकिलो पारेको रहेछ। Welcome to कुटी डाँडा। योभन्दा अगाडि पनि यो ठाउँमा आएको थिएँ तर नाम चाहिँ थाहा थिएन यो ठाउँको, कुटी डाँडा। जस मैले 3-4 चोटि आइसक्यो होला यो कन्याम पिकनिकको लागि इलाम पनि आएको छु होइन। यहाँबाट पाथिभरा मन्दिर जाने बाटो पनि त यहाँबाट छुटिन्छ नि त, यो कुटी डाँडाबाटै यहाँबाट पनि गइन्छ होइन, अर्को उता अगाडिपट्टि पनि गइन्छ। योभन्दा अगाडि आउँदाखेरि चाहिँ मैले गेटहरू जस्तो पनि देखेको थिएँ है। गेट ए हे डाँडा भत्काएको रहेछ नि त, त्यो भएर रहेछ गेटहरू नभएको। डाँडालाई भत्काएर अलिकति फराकिलो पारेको रहेछ। जस एउटा राम्रो प्रयास हुँदै रहेछ यहाँनिर। अब यो ठाउँ भनेको त अब टुरिस्ट अब डेस्टिनेसनकै ठाउँ हो होइन। पर्यटकहरू इन्टरनल अब बाहिर पर्यटकहरू पनि निकै नै आउनुहुन्छ यहाँनिर। अब त्यो भएर पनि होला फराकिलो, एउटा राम्रो पक्ष हो यो चाहिँ। यस फ्रेन्ड्स, अब यहाँनिर एउटा पपुलर पाथिभरा मन्दिर पनि छ यहाँनिर माथि डाँडामा, यही ठाउँको माथि डाँडामा चाहिँ। अब समय मिल्यो भने म त्यो ठाउँलाई पनि एक्सप्लोर गर्नेछु फ्रेन्ड्स। ल यहाँ चाहिँ भिडभाड रहेछ है पुरै, पुरै जाम, पुरै जाम पो लाग्यो त हौ।
यो हो।
ल यो गाडीमा स्लोगन त सही रहेछ त हौ, लुट नसके लुट नेपालमै छ छुट अरे। एकताका यो गीत पनि खुब फेमस भएको थियो। ल हामी त आयौँ है, अब कहाँ के छ थाहा छैन। यहाँ त पुरै लामबद्ध जाम रहेछ त हौ फ्रेन्ड्स। यो यतैबाट पाथिभरा मन्दिर पनि गइन्छ होइन, यहीँ साइडबाट। दह्रो जाम रहेछ नि त, आम्मामा अझै जाम सिधेको छैन, जाम अझै सिधेको छैन क्या। आम्मामा धुलो धुवाँ।
बल्ल सक्यो।
यो हरकटेसम्म चाहिँ निकै भिड क्या यहाँनिर नि, तर अब चाहिँ भिड नहोला। यतातिरको बाटो त यता पनि बाटो मेन्टेन गरेको छ होइन पुरै, अब चाहिँ भिड हुँदैन। यहाँ चाहिँ अलिक चौडैवाला बाटो छ फ्रेन्ड्स। अब त हामी अब लगभग लगभग अब कन्याम पनि आउन लाग्यौँ होइन। अब त्यो बिचमा अघि पाथिभरा मन्दिरको साइडको बाटो चाहिँ अब निकै नै भिडभाड थियो पुरै। अब त्यहाँ गाडीहरूको जाम त्यत्तिकै होइन, बाटो पनि साँघुरो भएर पनि यहाँ चाहिँ अब अलिकति फराकिलै पारेको रहेछ बाटो है। यो लकडाउनमा निकै काम भएको मैले थुप्रै थुप्रै भिडियोहरूमा देखेको थिएँ क्या। अहिले जस राम्रै बनाएको रहेछ यो साइडमा, डाँडाहरू जस काटेर अलिक चौडा बाटो नै पारेको रहेछ यो ठाउँमा। फ्रेन्ड्स अब चाहिँ हामी कन्याम आइपुग्यौँ होइन। आहा, कन्याम लेखेको ठाउँ यहाँनिर रहेछ, निकै भिड रहेछ। फ्रेन्ड्स मलाई यो भिडियो यहाँसम्म हेरेर यहाँहरूले साथ दिनुभयो होइन, त्यसको लागि अब धेरै धेरै धन्यवाद। अब कस्तो चिसो यो ठाउँ त पुरै। यस पहिलाभन्दा चाहिँ अलिकति चेन्जेस भएछ यो ठाउँ, नत्र यो बाटो पनि साँघुरो साँघुरो थियो, अहिले चाहिँ अलिक फराकिलो भएछ यो ठाउँ। पार्किङ गर्न मिल्ने टाइपको भएछ, नत्र पार्किङ पनि त्यहीँ सबै बाटो त्यहीँ होइन, निकै भिडभाड हुन्थ्यो क्या। अहिले पनि भिडभाड छ तर बाटो चाहिँ अलिक फराकिलै छ यो साइडको। कन्याम बजार, ल कन्याममा आज पिकनिक खाने मान्छेहरूको पनि धेरै घुइँचो रहेछ यो ठाउँमा, पुरै भिडभाड नै छ क्या पुरै। यस मैले लकडाउनमा देखेको जस्तै नै रहेछ क्या। लकडाउनको बेलामा मैले एउटा भिडियो देखेको थिएँ क्या, यो कन्याम बजारमा निकै सुधार भएको यहाँनिर। अब निकै नै अब यस चेन्जेसहरू चाहिँ निकै भएको रहेछ क्या। बाटो चाहिँ निकै नै चौडा पारेको रहेछ यतातिर, पार्किङहरू पनि ठाउँ राख्ने ठाउँ बनाएर होइन निकै नै राम्रो बनाएको रहेछ। त्यस फ्रेन्ड्स मैले अब यो चारालीदेखि लिएर होइन यहाँहरूलाई देखाउँदै देखाउँदै मेरो ब्लग मार्फत मैले यहाँ कन्यामसम्म ल्याएँ। के कस्तो लाग्यो अब यहाँहरूलाई अब यसो सल्लाह सुझावहरू पनि दिनु होला होइन। मन पऱ्यो भने अब मेरो यो च्यानललाई अब लाइक सब्सक्राइब पनि गरिदिनु होला। Thank you for watching friends. यो अब अहिले कोरोनाको टाइममा भिडभाडबाट चाहिँ अलिक बचेकै राम्रो हुन्छ होइन, जस मास्क लाउँ होइन। अब यो कोरोनाको भेरिएन्टहरू नयाँ नयाँ आइरहेको छ, अब स्टे सेफ भन्न चाहन्छु friends. Stay safe, stay healthy. Thank you for watching.